यो चाहिँ वाबु पोखरी हो। यो जन्तेढुङ्गा गाउँपालिका वडा नम्बर 6 स्थित छुप्लुङको शिरमा पर्दछ। यसको उत्पत्तिको कथा चाहिँ यहाँको जनसमुदायको अनुसार सृष्टिकालमा नै भएको भन्ने कुरा छ। अब त्यो सृष्टिकालमा भएको हो कि होइन त्यो चाहिँ पुरातात्विक विभागले अध्ययन अनुसन्धान गरेपछि नै पत्ता लाग्नेछ। तर यसको संरचनाहरू हेर्दा चाहिँ निकै अगाडि भएको देखिन्छ। यस पोखरीलाई चाहिँ वाबु पोखरी भनिए तापनि यहाँको स्थानीय मानिसले केही केहीले चाहिँ हाले पोखरी भनेको पनि पाइयो र आइतबारे पोखरी भनेको पनि पाइयो। अनि यहाँ चाहिँ यो पोखरी निकै ठुलो र गहिरो चाहिँ भएको छ। र अनि अब यसमा चाहिँ मान्छे पनि डुब्ने स्थिति देखिन्छ। यो पछि अब अहिले चाहिँ हामी 2082 साल वैशाखको 22 गते हामी यहाँ छौँ। यो खडेरीको मौसममा पनि यो एकदम जतातता हरियाली छ र हरियाली सहित चाहिँ पानी आधीसम्म छ र यो पछि पानी चाहिँ भर्दाखेरि चाहिँ यो माथिसम्म जाने भन्ने कुराहरू रहेको छ। त्यो भएको कारणले गर्दाखेरि अब यहाँ चाहिँ अब धेरै गहिरो गहिरो रहेको देखिन्छ। अनि यो पोखरीको चाहिँ पानी चाहिँ कहिले पनि सुक्दैन भन्ने कुरा रहेछ। अनि त्यो भएकोले गर्दा अब यहाँ एकजना हाम्रो अब यहाँको स्थानीय मानिस पनि हुनुहुन्छ, अनि उहाँलाई पनि हामी यसको बारेमा सोध्छौँ होइन। अनि त्यस कारणले सोध्छौँ।
के?
अनि बहिनी नमस्ते, सेवा, तपाईँको नाम के हो?
नमस्ते। मेरो नाम सबिना राई हो।
सबिना राई।
हजुर।
अनि तपाईँको यहाँ घर चाहिँ कहाँ हो?
मेरो घर तल।
ए सबिना, कति क्लासमा पढ्नुहुन्छ?
म 10 क्लासमा यसपालि।
ए अनि तपाईँ कति सालमा जन्मिनुभयो?
म 65 साल।
65 साल, कुन महिना कति गते?
असोज 29 गते।
असोज 29 गते। तपाईँ यो जन्तेढुङ्गा गाउँपालिका वडा नम्बर 6 छुप्लुङमा जन्मिनु भयो नि त। अनि यो पोखरी चाहिँ पछि बर्खामा चाहिँ कत्रो हुन्छ यो पोखरी?
यो बर्खामा यो माथि माथि यो भत्केको छ नि यो हो, त्यहाँसम्म आइपुग्छ।
हजुर हजुर, माथिसम्म आइपुग्छ। अनि यहाँ कति गहिरो छ त त्यो बेलामा?
त्यो गहिरो त थाहा भएन।
मान्छे डुबिन्छ?
ऊ पर बिचमा चाहिँ डुबिन्छ भन्ने सुनेको थिएँ।
अहिले अब अहिले पनि डुबिन्छ, पछि बर्खामा त झन् कति डुबिन्छ होला है।
हजुर। हजुर, थाहा।
अनि यो पोखरीमा पानी सुक्छ कि सुक्दैन?
पछि अलिकति चाहिँ रहन्छ, नभए त सुक्दैन।
सुक्दैन है, जस्ताको त्यस्तै रहन्छ।
हजुर।
अहिले पनि यति छ, पछि बर्खामा चाहिँ पुरै भरिन्छ, अहिले चाहिँ अलिक कम भएको छ होइन त?
हजुर।
ए ल, अनि यहाँ त्यस्तो अरू केही विकासको योजनाहरू केही अब परेको छ कि छैन?
छैन।
छैन। अनि यहाँ यसलाई अलिक राम्रो बनाउनु पर्छ भन्ने त्यस्तो केही यहाँको मान्छेले केही भन्नुभएको छ कि छैन? के पनि भन्नुभएको छैन?
हजुर, के भन्नु,
ए अनि यो यसलाई विकास गर्नु पर्यो भने के गर्नुपर्छ? यो विकास गर्दा हुन्छ कि हुँदैन यहाँ?
खै थाहा भएन मलाई त।
थाहा भएन है।
हजुर।
ल ल ठिक छ, अब तपाईँलाई धेरै धेरै धन्यवाद है। ल ल, अनि कुनै अब यो भिडियो हेरिराख्नु भएको कुनै मानिसहरूलाई केही भन्न चाहनुहुन्छ यो पोखरीको बारेमा?
म त केही भन्नु छैन होला।
केही भन्दैन?
हजुर।
ल ल ठिक छ। उहाँ चाहिँ हाम्रो गाइड हो, अनि उहाँले चाहिँ हामीलाई यहाँ ल्याउनु भएको छ र यो चाहिँ निकै महत्त्वपूर्ण पोखरी रहेको छ। आदरणीय जनसमुदाय, स्थानीय के अरे जनप्रतिनिधिज्यूहरू, स्थानीय महानुभावहरू, देश विदेशमा रहनुभएको, विशेष गरेर यो पोखरीसँग चाहिँ, यस वाबु पोखरीसँग चाहिँ सम्बन्धित सम्पूर्ण अनि महानुभावहरूलाई चाहिँ अब हामी यो के अनुरोध गर्छौँ भने यस पोखरीको संरक्षण र सम्वर्धनमा पुरातात्विक हिसाबले तर संरक्षण गर्ने सवालमा विभिन्न डोजर लगाएर होइन, यसैलाई प्राकृतिक रूपमा चाहिँ संरक्षण सम्वर्धन गर्नको लागि केही पहल गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विशेष गरेर हाम्रो बेलायतमा रहनुहुने मेजर साहबहरू हुनुहुन्छ, मेजर साहब हुनुहुन्छ, त्यसपछि अगम शेर सरहरू हुनुहुन्छ, त्यसै गरी अब विनोद राईहरू हुनुहुन्छ, अनि भूपजित सरहरू हुनुहुन्छ, भूपराज सरको छोराहरू, त्यसै गरी अरू अरू पनि अन्य पनि हुन्छ, मैले नाम बिर्सेँ। यही सवालमा रहेको अब सिङ्गापुरमा पहिला कार्यरत हुने अनि भोटुराम सरहरू लगायत सबैले चाहिँ यस पोखरीको बारेमा पनि केही सोचिदिनुहुन्छ भन्ने ठुलो अपेक्षा हामीले गरेका छौँ र यसलाई संरक्षण सम्वर्धन गर्दै यसलाई चाहिँ पर्यटक हिसाबले चाहिँ यो निकै महत्त्वपूर्ण छ र यसमा चाहिँ यो पोखरीलाई संरक्षण अझ व्यवस्थित गरियो भने चाहिँ पछि विकासको योजनाहरू पनि निकै गर्न सकिन्छ र यहाँ पर्यटन पनि धेरै ल्याउन सकिन्छ भन्ने मैले अपेक्षा गरेको छु। यति भन्दै मैले तपाईँहरूबाट म अहिले बिदा हुन चाहन्छु। तपाईँलाई जस्तो लाग्यो त्यस्तै कमेन्टमा लेखिदिनुहोस् ल साथीहरू। हस् त, धन्यवाद, बाई बाई।